नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
आगामी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्न अनिवार्य गर्ने निर्णय। सवारी चालक अनुमति पत्र छपाई अविलम्ब सुरु गर्न सुरक्षण मुद्रण केन्द्रलाई आग्रह।
कुलिङ अफ पिरियडमा भएको छेडखानी छानबिन गर्न गठित समितिले सभामुख घिमिरेलाई बुझायो प्रतिवेदन। राज्य व्यवस्था समितिका सभापति खतिवडा र सचिव धुरा मुख्य जिम्मेदार।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्र बानियाको शपथ ग्रहण। एमालेका 6 र कंग्रेसका 2 गरी 8 जना मन्त्री नियुक्त।
मन्त्रीमा नियुक्त भएदेखि पहल गर्दा पनि स्वास्थ्य जनशक्ति थप्न नसकेको मन्त्री पौडेलको दुखेसो। भएका चिकित्सकलाई पनि काममा लगाउन नसकेको गुनासो।
भारत उत्तराखण्डको उत्तरकाशीमा पहिरोले एउटा गाउँ र गाउँ मुनिको बजार बगायो। आधा दर्जनको मृत्यु, 5 दर्जन बढी बेपत्ता, व्यापक भौतिक क्षति।
र यसै आर्थिक वर्षदेखि खेलाडी र प्रशिक्षकको जीवन र स्वास्थ्य बिमा गर्ने खेलकुद मन्त्री चौधरीको घोषणा। अन्तर्राष्ट्रिय पदक पाउने खेलाडीका सन्तानलाई छात्रवृत्तिको आश्वासन।
समाचार अब विस्तारमा। सरकारले सवारी साधनमा अनिवार्य एम्बोस्ड नम्बर जडान गर्नुपर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा आज बसेको प्रदेश मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले असोज 1 गतेदेखि अनिवार्य रूपमा एम्बोस्ड नम्बर जडान गराउने निर्णय गरेको हो। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा 2082 असोज 1 गतेदेखि लागू हुने गरी अनिवार्य रूपमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने र सोको कार्यान्वयनका लागि प्राविधिक सहयोग विभागले उपलब्ध गराउने निर्णय गरिएको हो। यसका लागि गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने निर्णय समेत बैठकले गरेको छ। यस्तै सवारी चालक अनुमति पत्र छपाईका लागि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशले आवश्यक खरिद प्रक्रिया अघि बढाइसकेकोमा सवारी चालक अनुमति पत्र छपाईको कार्य अविलम्ब सुरु गर्न सुरक्षण मुद्रण केन्द्रलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। यसैगरी 10 वर्षे सवारी चालक अनुमति पत्र वितरणका लागि राजस्व एकरूपता कायम गर्ने, तथ्याङ्कहरूलाई डिजिटलाइज गर्ने, भुक्तानी प्रक्रियालाई विद्युतीय माध्यमबाट लैजाने, सफ्टवेयर प्रणालीलाई चुस्त र व्यवस्थित बनाउने, राइड सेयरिङमा एकरूपता कायम गर्ने निर्णय पनि बैठकले गरेको छ। संघीय निजामती विधेयकको कुलिङ पिरियडको प्रावधानमा गरिएको चलखेल छानबिन गर्न गठित संसदीय समितिले सभामुख देवराज घिमिरेलाई आफ्नो प्रतिवेदन बुझाएको छ। नेपाली कंग्रेसका सांसद जीवन परियार सभापति रहेको समितिले आज बिहान सहमति जुटाएको प्रतिवेदन दिउँसो सभामुख घिमिरेलाई बुझाएको हो। अवकाश प्राप्त कर्मचारीले संवैधानिक नियुक्तिका लागि अवकाश भएपछि कम्तीमा 2 वर्ष कुर्नुपर्ने प्रावधान विधेयकमा राखिएकोमा विधेयकमा भित्रभित्रै चलखेल गरी तोडमोड गरिएपछि छानबिनका लागि समिति गठन गरिएको थियो। समितिले विधेयकमा गरिएको अवाञ्छित चलखेलमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई मुख्य जिम्मेवार ठहर गरेको छ। यसैगरी राज्य व्यवस्था समितिका सचिव सूरज कुमार दुरालाई पनि दोषी किटान गरिएको छ। समितिका सभापति र सचिव मुख्य जिम्मेवार रहेको भन्ने भाषामा सत्तापक्ष र प्रतिपक्षी दलका सदस्यबीच सहमति भएको हो। चलखेलमा अरू कसको नाम किटान गर्ने भन्ने विषय भने मतभेद भएपछि नाम किटान नगरी प्रतिवेदन बुझाइएको हो। तर सरकारका मुख्य सचिव, सामान्य प्रशासन मन्त्रालयका सचिव र मन्त्रीपरिषद कार्यालयका कानून सचिवले पदीय आचरण अनुसार काम नगरेको भनेर चाहिँ प्रतिवेदनमा उल्लेख रहेको बुझिएको छ। समितिमा कंग्रेसबाट जीवन परियार र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, रास्वपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की सदस्य रहनु भएको थियो। समितिका सभापति परियारले प्रतिवेदन आजै प्रतिनिधि सभामा समेत पेश गर्नुभएको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आजै मुख्यमन्त्री नियुक्त हुनुभएका बानियालाई प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले अपराह्न प्रदेश प्रमुखको कार्यालय हेटौँडामा शपथ गराउनुभयो। शपथ ग्रहणसँगै प्रदेश प्रमुखले 8 मन्त्रीलाई पनि शपथ गराउनु भएको छ। मुख्यमन्त्री बानियाले कंग्रेसका 2 र एमालेका 6 गरी 8 जना मन्त्री सिफारिस गर्नुभएकोमा प्रदेश प्रमुख देवकोटाले उनीहरूलाई शपथ गराउनु भएको हो। मन्त्री हुनेहरूमा नेकपा एमालेबाट दिनेश चन्द्र देवकोटा भौतिक पूर्वाधार मन्त्री, जयराम थापा श्रम तथा रोजगार मन्त्री, भरतबहादुर केसी वन तथा वातावरण मन्त्री, मधुसूदन पौडेल कृषि तथा पशुपन्छी मन्त्री, बिन्दु श्रेष्ठ उद्योग मन्त्री र किरण थापा मगर स्वास्थ्य मन्त्री रहेका छन्। नेपाली कंग्रेसबाट भने कृष्णकुमार तामाङ खानेपानी मन्त्री, शिवराज अधिकारी बिना विभागीय मन्त्री बनेका छन्। नेपाली कंग्रेसबाट कसलाई मन्त्री बनाउने भन्ने विषयमा विवाद भएपछि दुईजनालाई मात्र बनाइएको हो। नेपाली कंग्रेसका मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाएर बानिया मुख्यमन्त्री बन्नुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको गुनासो गर्नुभएको छ। नेपाल औषधि उत्पादक संघको 31औं वार्षिक साधारण सभामा उहाँले 2048 सालपछि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख्य बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकिएको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको उहाँको भनाइ छ। भएका डाक्टरहरूलाई पनि काममा लगाउन नसकिएको गुनासो पनि मन्त्री पौडेलको छ।
आज 48 सालपछि सेनामा कति सङ्ख्या बढ्यो, प्रहरीमा कति सङ्ख्या बढ्यो, निजामतीमा कति सङ्ख्या बढ्यो, कहाँ बढेन? तर रामवरण यादवको पालापछि आजसम्म स्वास्थ्य क्षेत्रमा जनशक्ति बढेको छैन। सरकारी स्वास्थ्य संस्थामा डाक्टरको आवश्यकता छ अनि हामीले उहाँहरूलाई आवश्यकता भएर पनि जब दिन सकिरहेका छैनौँ। सरकारले छात्रवृत्तिमा पढाउँछ, पढाएर योग्य बनाएका मानिसहरूलाई आवश्यक छ, काम दिन सकिएको स्थिति छैन।
स्वास्थ्य क्षेत्रको सुधारका लागि औषधि सुशासन अनिवार्य रहेको भन्दै उहाँले सरकारले बीमा प्रणालीलाई व्यवस्थित बनाउन चाहेको पनि बताउनुभयो। हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग बाजिन नहुने भन्दै सचेत रहनुपर्नेमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकको विषय गन्जागोल बनेकोले स्पष्ट हुन जरुरी रहेको बताए। दुईवटै विधेयक एकैपटक समितिमा छलफल हुँदा यसले भद्रगोल बनाएको उनीहरूको भनाइ छ। सरकारले दुई विधेयक र प्राधिकरणका कार्यक्षेत्र स्पष्ट गर्न जरुरी रहेको उनीहरूले माग गरेका छन्। सांसदहरूले विधेयक पढ्दा उस्तै उस्तै देखिएको र प्राधिकरण बीच डुप्लिकेसन रहेको बताएका छन्। नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले मन्त्रालय र समिति दुईवटै विधेयक र कार्यक्षेत्रका बारेमा स्पष्ट हुन जरुरी रहेको बताउनुभयो। विधेयक पढ्दा उस्तै उस्तै देखिएको भन्दै त्यसबारेमा पोजिसन स्पष्ट पार्न मन्त्रालयलाई उहाँले आग्रह गर्नुभएको छ। एउटा ऐनलाई विस्थापन गर्न दुई विधेयक दर्ता भएकाले अस्पष्टता नहुने गरी बनाउन साउदको आग्रह थियो।
र यो समिति चाहिँ दुईटै विधेयकको बारेमा कार्यक्षेत्रको बारेमा चाहिँ स्पष्ट हुनु जरुरी छ जस्तो लाग्छ। पहिले चाहिँ यो किन सेपरेट भयो, सेपरेट हुँदाखेरि कुन कुरा कसको हातमा कुन क्षेत्रमा जान जरुरी छ, कुन कुरा कुन क्षेत्रमा जानु जरुरी छ भनिसकेपछि अहिले भर्खरै चाहिँ माननीय उदय शमशेरजीले पनि भन्नुभयो दुईटै पढ्दाखेरि उस्ता उस्तै लागिरहेका छन्, एकै किसिमका विषयवस्तु पनि आएछन् कि भन्ने कुराका बारेमा पनि मान्यजीहरू समेत अल्मलिएको अवस्था, हामीहरू सबै अल्मलिएको अवस्था भएको हुनाले त्यसको बारेमा एउटा पोजिसन क्लियर गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले एउटै संस्थालाई दुईवटा प्राधिकरण बनाएर टुक्र्याउन खोजिएको र यसमा थुप्रै ओभरल्यापिङहरू रहेको बताउनुभयो। यसबारे एक ठाउँमा बसेर स्पष्ट हुन जरुरी रहेको उहाँको भनाइ छ।
एउटै संस्थालाई हामीले दुई यो विधेयक मार्फत टुक्र्याउन खोजेको भएको भएर यसमा थुप्रै ओभरल्यापिङ विषयहरू छन् र त्यो ओभरल्यापिङ विषयहरूको डिस्कसन एकै ठाउँमा गरिएन भने यसले त्यो कन्भर्सेसन, हाम्रो डिस्कसन र भोलि हामीले लेख्ने कुराहरूमा पनि त्यो समस्या आउन सक्ने अथवा कन्फ्लिक्टिङ कुराहरू केही केही विषयहरूमा अहिलेकै दफाहरू पनि केही केही विषयहरू चाहिँ अलिक कन्फ्लिक्टिङ नेचरको देखिन्छ अलरेडी नै। अनि हामीले सकाउँदै गयौँ र फेरि अर्को हेरेकै छैन। अब व्यक्तिगत रूपमा अध्ययन त भयो, तर समितिले औपचारिक रूपमा अर्को विधेयक त प्रवेशै गरेको छैन। त्यसले गर्दा हामीले फेरि त्यो प्रवेशै नगर्दाको अवस्थामा एउटा विधेयक सरसर्ती सकियो र अर्को विषयमा हामीले प्रवेश गरेनौँ भने फेरि कतिपय अवस्था अप्ठ्यारोमा पर्न सकिने जस्तो देखिन्छ।
समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद एकनाथ ढकालले दुईवटै विधेयकहरू सँगै छलफल गर्दा झनै समस्या भएको बताउनुभयो। पूर्व पर्यटन मन्त्री समेत रहेका एमालेका अर्का सांसद भीमप्रसाद आचार्यले कानून बनाउन ढिलो भइरहेको तर छिटोको नाममा अपरिपक्व बन्न नहुने बताउनुभयो। मन्त्रालयले विज्ञहरूलाई राखेर विगतको व्यवस्था र अहिले गर्न लागेको अवस्थाबारे जानकारी दिनुपर्ने समेत बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले ऐन, नीति र कानून बनाउने काम संसदकै भएको बताउनुभयो।
ऐन बनाउने, नीति कानुन बनाउने काम संसदकै हो, हाम्रै हो। त्यो चाहिँ कार्यान्वयन गर्ने इकाइ हो। हामी आवश्यकता अनुसार बोलाउँछौँ, त्यसमा केही दुविधै भएन। आवश्यकता अनुसार टेक्निकल्ली क्यानसँग लिनुपर्ने सहयोग अभ्यासका क्रममा, कामका क्रममा के छ त्यो हामी सहयोग लिन्छौँ। हामी मन्त्रालय सचेत छौँ त्यसमा। हाम्रो नागरिक उड्डयन महाशाखाले पनि टेक्निकल काम नै गर्ने हो। क्यानसँग डाइरेक्ट चाहिँ सम्पर्कमा रहेर काम गर्ने महाशाखा नै त्यही नै हो।
मन्त्री पाण्डेले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी दुवै विधेयकहरू सँगै राखेर छलफल गर्न सके थप परिपक्व बन्ने जिकिर गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले कानूनमा खराब विषयहरू मात्र आउँछन् भन्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज बसेको विधेयक समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले विधेयक समितिसँग मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन गरी 5वटा विधेयकमा संशोधनको प्रस्ताव आएको जानकारी दिनुभयो। बहुविवाह सम्बन्धी कानुनबारे आम नागरिकको चासो रहेको भन्दै उहाँले विधेयक समितिले त्यसलाई सम्बोधन गरेर कानुन परिमार्जन गरिने बताउनुभयो।
यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तबी, माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ।
लेखकले कानुन मन्त्रालय समेत रहने गरी विधेयक समितिको सचिवले समन्वय गर्ने गरेर उपसमिति बनाइएको र त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा संशोधन हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत हुने बताउनुभयो।
संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु।
यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले गत असारमा गएको बाढी पहिरोले केरुङ नाका अवरुद्ध हुँदा नेपाल आउने सबै कन्टेनर रोकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रमुख सचेतक बर्तौलाले रसुवागढी केरुङ नाका अवरुद्ध भएका कारण तातोपानी नाकामा चाप बढेको भन्दै तातोपानी नाकाबाट प्रत्येक दिन 8-10 वटा कन्टेनर नेपालतर्फ आउने जाने अवस्था अझै नभएको उल्लेख गर्नुभयो।
चाडपर्व आइरहेको चाइनाबाट नेपालतर्फ ल्याउनु पर्ने सामानहरू पनि थोरै मात्रै कन्टेनरहरू नेपाल भित्रिने कारणले गर्दा समस्याहरू भएको। त्यस कारणले गर्दा नेपाल सरकारले चिनिया पक्षसँग आवश्यक समन्वय गरेर प्रत्येक दिन 30-35 कन्टेनरहरू आउने वातावरण बनाउँदाखेरि त्यसले सहज हुन्छ। त्यसतर्फ म आवश्यक म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी कोदारी खण्ड केही यातायातको लागि असहज छ, त्यसमा पनि सरकारको विशेष ध्यान पुगोस्।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुमरले कुलिङ पिरियडका सम्बन्धमा गठित छानबिन समितिमाथि ठूला दलका शीर्ष नेताहरूले हस्तक्षेप गर्नु गलत रहेको बताउनुभयो।
असार 23मा बनेको संसदीय समितिको समय सीमा हिजो सकिएको छ, तर प्रतिवेदन आएको छैन। सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठूला दलका ठूला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणलाई लिएर आन्दोलन गरेको 70 दिन बितिसक्दा पनि सरकारले चासो नदेखाएको गुनासो गर्नुभयो। भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिवादमा उत्रिने भनेको भन्दै सिंहले आपत्ति जनाउनुभयो।
भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ।
राप्रपा र रासपाका सांसदहरूले आफ्ना कुरा राखेपछि आज पनि संसदको नियमित बैठक बहिष्कार गरेका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे विनाश नरोकिए तराई मधेसको सभ्यता नै विनाश हुने चेतावनी दिनुभएको छ। जनकपुर धाम उपमहानगरपालिका 24 स्थित गोगल प्रसाद नमुना माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव कार्यक्रममा उहाँले अन्नको भण्डार, माछाको भण्डार, फलफुलको भण्डार रहेको मधेस चुरे विनाशका कारण मरुभूमिकरणतर्फ अग्रसर भइरहेको बताउनुभयो। चुरे विनाश रोक्न स्थानीयलाई अग्रसर हुन समेत उहाँले आह्वान गर्नुभयो। चुरेको वन विनाश गरेर मदन भण्डारी राजमार्ग बनाउन लागेको प्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महान्यायाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासैनीले उक्त आदेश प्रचलित कानून र न्यायको मान्य सिद्धान्त विपरीत भएकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने बताउनुभयो। दुवै आदेश न्यायको मान्य सिद्धान्त र कानुनी व्यवस्था विपरीत रहेको निष्कर्ष निकालेको पनि उहाँले बताउनुभयो। यस्तो आदेशले विधिको शासनलाई प्रवर्धन नगर्ने उहाँको भनाइ छ। 15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र ब्याङ्किङ कसुर दुवैमा उनलाई उच्च अदालत पाटनले धरोटीमा छाड्न आदेश दिएको थियो। अदालतले तोकेको धरोटीको रकम बुझाएर प्रसाई रिहा भएका थिए। लगातारको वर्षाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको दाउन्ने खण्ड 2 दिनदेखि अवरुद्ध रहेको छ। निर्माणाधीन सडक हिलामे भएपछि सवारी चलाउनै मुस्किल भएको हो। हिजो एकतर्फी सडक सञ्चालन गरिएकोमा पहिरो समेत खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। 3 दिनदेखि लगातार परेको पानीले बाटो हिलो र चिप्लो भएको तथा भलले माटो र गेग्रान बगाएका कारण खाल्टाखुल्टी बढेको ट्राफिक प्रहरीले जनाएको छ। दाउन्नेमा बाटो बिग्रिएपछि सवारी साधनलाई दुम्कीबास र बर्दघाटमा रोकिएको छ। सडक खुलाउन निकै गाह्रो हुने देखिएको पनि प्रहरीको भनाइ छ। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
संशोधनदेखि अन्तर्राष्ट्रिय संस्थाका सुझाव कार्यान्वयन भइरहेको जिकिर।
90% शैक्षिक परामर्श संस्था बिना अनुमति चलिरहेको वाणिज्य महानिर्देशक दाहालको दावी, कारबाही गरी छाड्ने अठोट।
र शेयर बजारमा आज फेरि उच्च अङ्कको गिरावट, कारोबार रकम घटेर 10 अर्ब मुनि खुम्चियो। यो विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार संगठित रूपमै सघन प्रयासमा लागिरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा उहाँले ग्रे लिस्टबाट बाहिरिनका लागि विद्यमान दर्जनौं कानूनलाई सुधार्नेदेखि अन्तर्राष्ट्रिय संस्थाहरूले दिएका सुझावहरूलाई कार्यान्वयनमा लैजाने काम भइरहेको जिकिर गर्नुभयो। सम्पत्ति शुद्धिकरण तथा व्यावसायिक वातावरण प्रवर्धनसँगै सम्बन्धित केही ऐनलाई संशोधन गर्न बनेको कानूनले 19वटा विद्यमान ऐनलाई संशोधन गरेको भन्दै पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावली जारी गरी कार्यान्वयनमा आइसकेको बताउनुभयो।
शीघ्रातिशीघ्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिन प्रभावकारी कार्यान्वयन योजना सुनिश्चित गरी निर्देशिक सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। एसिया पेसिफिक ग्रुप एपिजीबाट प्राप्त रि-रेटिङको रिपोर्टिङ ढाँचामा प्रतिवेदन गरी फाइनेन्सियल इन्टेलिजेन्स युनिट मार्फत प्रतिवेदनको प्रबन्ध गरिएको छ।
सम्पत्ति शुद्धिकरण निवारण कानूनले निर्देश गरेका रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याइएको दावी गर्दै उहाँले सरकारको सघन प्रयासले देशलाई ग्रे लिस्टबाट बाहिर ल्याउने विश्वास व्यक्त गर्नुभयो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले नेपालमा सञ्चालनमा रहेका धेरै शैक्षिक परामर्श संस्थाले अनुमति पत्र नलिई अवैधानिक रूपमा सेवा दिइरहेको दावी गर्नुभएको छ। शैक्षिक परामर्श क्षेत्रमा सुधारका लागि चुनौती र अवसरहरू विषयक नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले राजधानीमा गरेको अन्तर्क्रियामा उहाँले देशभर करिब 10,000 शैक्षिक परामर्श केन्द्रमध्ये अधिकांश अनुमति बिनै सञ्चालनमा रहेका र यस्ता संस्थामाथि आवश्यक कारबाही प्रक्रिया अघि बढाइने बताउनुभएको हो। दाहालले अवैधानिक रूपमा सञ्चालित संस्थाहरू कि दर्ता हुनुपर्ने नत्र बन्द गरिने बताउनुभयो। उहाँका अनुसार अवैधानिक रूपमा सञ्चालित संस्थाहरूका बारेमा सरकार निर्मम रूपमा लाग्नेछ। 90% संस्थाहरू अवैध रूपमा सञ्चालनमा रहेको उहाँको दावी छ।
यहाँ दुई प्रकारको अनुगमन हुन्छ। एउटा अनुगमन हुन्छ जसको दर्तै छैन, अनुमति नै छैन, हैन, तिनीहरूलाई हामी तिनीहरू तत्काल हामी 1 लाख रुपियाँदेखि 50,000 जरिमाना गर्छौँ। यो जरिमाना भनेको त्यो फर्मलाई हामीले उन्मुक्ति दिएको होइन, हामी दोस्रो पल्ट पनि जान्छौँ। अब त्यहाँ एक हप्ता 10 दिन 15 दिनपछि फेरि जान्छौँ। जसले अनुमति, त्यो त सञ्चालन गर्न पाइँदैन, पाइँदैन क्या, पाइँदैन भन्छु मैले, त्यो सञ्चालन गर्न पाइँदैन, होइन।
शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख सेवन्त कोइरालाले आफूहरूलाई कारबाही गर्ने अधिकार नहुँदा अनुगमन हुन नसकेको तर्क गर्नुभयो।
924वटा संस्थाले मात्रै हामीसँग आबद्ध हुन चाहे तोकेको अवधिमा निवेदन दिएर, अरू संस्थाले चाहेका छैनन्। नचाहेको संस्था कानुन सम्मत हुँदैन, त्यसलाई अनुगमन गरेर अरितिक हुन्छ भने हामी शिक्षा मन्त्रालय आफ्नै कानुनले कारबाही गर्न नसक्ने हुँदा गृह मन्त्रालयलाई बारम्बार पत्राचार गरेका छौँ र त्यसलाई हेरिदिनु भनेका छौँ। सम्भवतः नेपाल प्रहरीले पनि त्यसलाई हेरेको हुनुपर्छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पनि गृह मन्त्रालयको हाम्रो अनुरोधलाई गृह मन्त्रालय मार्फत नै फलो गरेको पनि उदाहरणहरू छन् र त्यसले पनि काम गरेको हुनुपर्छ।
उहाँले शैक्षिक परामर्श केन्द्रहरूले राजस्वमा समेत योगदान गर्ने गरेकाले उनीहरूलाई वैधानिक तवरले काम गर्ने वातावरण राज्यले प्रदान गर्ने जिकिर पनि गर्नुभयो। प्रहरी उपरीक्षक कवित कटवालले अहिले पछिल्लो समय संस्थाहरू अर्काकै नागरिकताबाट प्रयोग हुने गरेका र ब्याङ्क खातामा पनि त्यही नागरिकता प्रयोग हुने गरेको पाइएको खुलासा गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले निजी क्षेत्र पनि सिस्टममा आउन नचाहने प्रवृत्ति देखिने गरेको उल्लेख गर्नुभयो। संस्था दर्तादेखि समयमै नवीकरण नगर्ने प्रवृत्तिहरू देखिनु ठिक नभएको उहाँको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रका कुरा सुनेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। आज बाराको जितपुर सिमरा नगर उद्योग वाणिज्य संघको 8औं स्थापना दिवस कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्रले विभिन्न समयमा उठाएका मागलाई सरकारले कार्यान्वयन गरिरहेकाले उद्योगीका समस्या समाधानमा सरकार सकारात्मक बनिरहेको बताउनुभयो। सरकारका काम कारबाहीले निजी क्षेत्रलाई एक खालको ऊर्जा प्रदान गरिरहेको, यद्यपि सबै कुरा ठिक हुन समय लाग्ने बताउनु भएको छ। निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र राख्ने विषय उद्योग वाणिज्य संघकै पहलमा सरकारले प्रस्तावित विधेयकबाट हटाएको ढकालले बताउनु भएको छ। उहाँले सरकारको मौद्रिक नीति र बजेटमा निजी क्षेत्रले उठाएका विषयवस्तु सम्बोधन भएकाले निजी क्षेत्रको हितमा रहेको विषय छोटो समयमा प्राप्त गरेको उपलब्धि रहेको दावी गर्नुभयो।
ऊर्जा मन्त्री दीपक खड्काले विद्युत आपूर्तिको माग दिन प्रतिदिन बढिरहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक सङ्घको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले विद्युत मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने दायित्व पूरा गर्न सौर्य विद्युत उत्पादन मार्फत विद्युत आपूर्ति बढाउने बताउनुभयो। विद्युतको आवश्यकता दिनानुदिन बढिरहेको र अर्कोतिर चुनौती पनि बढिरहेको भन्दै उहाँले विद्युतको माग अनुसार सम्बोधन र व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
विद्युत आपूर्तिको मागहरू बढेको छ, त्यसको सम्बोधन व्यवस्थापन गर्नु छ। व्यवस्थापनका लागि आवश्यक गृह कार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन सकिराखेको छैन, त्यसको तीव्रता दिन आवश्यक छ। र हामीहरूले यसलाई हाम्रो उत्पादनलाई अर्थात् हाम्रो विद्युतलाई हरेक नागरिकको आय आर्जनसँग जोड्ने गरी, मुलुकको आय आर्जनसँग जोड्ने गरी काम गरिराखेका छौँ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सोलर ब्याट्रीले विद्युत आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी छैन भन्नुभयो। राति र दिउँसोको बिजुलीको डिमान्ड सोलर ब्याट्रीले धान्न सक्ने स्थिति भयो भने धेरै खर्च गरेर हाइड्रो बनाउनु पर्ने बाध्यता हट्ने उहाँको जिकिर थियो। प्रसारण लाइन नजिक सोलर राख्ने र प्रसारण लाइनभित्र परेका जग्गाको सदुपयोग गर्ने गरी प्राधिकरण लागिरहेको जानकारी दिँदै शाक्यले पाइलट प्रोजेक्टका रूपमा खिम्तीमा काम सुरु भइसकेको जिकिर गर्नुभयो।
अहिले रोड लाइसेन्स धेरै त्यसले गर्दा अहिले पनि रोड लाइसेन्सको कुरै गर्दाखेरि पनि स्टिल ट्रान्सपोर्टेसनको कस्ट धेरै हाई हुँदाखेरि हेभी मेटेरियलहरू लैजान गाह्रो हुने अवस्थामा अहिले पनि उच्च के दूरदराजको एरियाहरूमा solar is more competitive than hydro एउटा यो फ्याक्टर छ भने अहिले अर्को चाहिँ चिज अर्को विकास क्रममा आएको भनेको ब्याट्रीको सस्तो प्राइस मूल्य चाहिँ कम हुँदै जानु।
शेयर बजारमा आज फेरि उच्च अङ्कको गिरावट आएको छ। लगातार 3 दिन घटेपछि हिजो सामान्य अङ्कले हरियो बनेको बजार आज फेरि 41 अङ्कले घट्यो। आजको गिरावटसँगै नेप्से 2833 बिन्दुमा झरेको छ। नेप्सेमा रहेका 13 उपसमूहमध्ये लघुवित्त समूह दोहोरो अङ्कले बढेको छ भने लगानी समूह हरियो मात्र रह्यो। अरू सबै समूह रातामै बनेका छन्। अन्य उपसमूह सबैभन्दा बढी 2% घटेको छ भने बाँकी समूह 1% माथिले ओह्रालो लागेका छन्। घटेको बजारमा पनि समाज लघुवित्त र उन्नति सहकारी लघुवित्तको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। कारोबारमा आएका मध्ये 204 कम्पनीको सेयर मूल्यमा गिरावट आउँदा 46 कम्पनीको बढेको छ। दिनभरमा 325वटा स्टकको 2 करोड 22 लाख बढी किता सेयर 9 अर्ब 33 करोड रुपियाँमा कारोबार भएको छ। कारोबार रकमका आधारमा हिमालयन री इन्सुरेन्सको सर्वाधिक 39 करोड 28 लाख रुपियाँ बढीको सेयर किनबेच भएको छ।
नाडा अटो सो 2025 आगामी भदौ 3 देखि 8 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा हुने भएको छ। गो फर मोर भन्ने नारासहित यस वर्षको सो नेपालको दिगो, स्मार्ट र भविष्यमुखी मोबिलिटीको उज्यालो झलक दिन तयार रहेको नाडाले जनाएको छ। नाडा अटो सो 2025मा युनिटीको प्रस्तुति रहनेछ, जस अन्तर्गत नेपालमा पहिलो पटक देखिने उन्नत चारपाङ्ग्रे रोबोट र सहरी हवाई मोबिलिटी जस्ता अत्याधुनिक प्रविधिहरू प्रदर्शन हुनेछन्। यसबाहेक नयाँ नयाँ मोडलका सवारी साधनदेखि auto parts, tyre, battery, garage उपकरण तथा वित्तीय सेवासम्मका उत्पादन तथा सेवा प्रदायक कम्पनीहरूको सहभागिता रहने बताइएको छ। 19वटा चारपाङ्ग्रे सवारी ब्रान्ड, 13वटा हल्का व्यावसायिक सवारी ब्रान्ड, 4वटा दुई पाङ्ग्रे सवारी ब्रान्ड, 35वटा auto parts, tyre, battery, lubricant र ग्यारेज उपकरण र वित्तीय सेवा कम्पनीहरू सहभागी हुने जनाइएको छ। यस्तै 125 भन्दा बढी प्रदर्शक कम्पनीहरू सहभागी हुने मेलामा 1 लाखभन्दा बढी दर्शकको उपस्थिति रहने आयोजकको अपेक्षा छ। प्रदर्शनी नेपालमा अहिलेसम्मकै सबैभन्दा ठूलो अटो सो हुने आयोजकको दावी छ।
महोत्तरीका उखु किसानले सरकारले अनुदान कटौती गरेको विरोधमा चिनी उद्योग अगाडि प्रदर्शन गरेका छन्। उखु खेतीमा लगानी बढ्दै गएको समयमा सरकारले उखुको अनुदान कटौती गरेको विरोधमा महोत्तरीको गौशालास्थित एभरेस्ट सुगर मिल अगाडि किसानले टायर बालेर प्रदर्शन गरे। उखु उत्पादक कृषक महासंघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले उखु कृषकहरूले सरकारको निर्णयको सांकेतिक रूपमा विरोध गरेको बताउनुभयो। राहत दिनुपर्ने समयमा सरकारले अनुदान कटौती गरेर किसानको भविष्यसँग खेलवाड गर्ने निर्णय सच्याएर उखु अनुदानलाई निरन्तरता दिनुपर्ने माग आफूहरूको रहेको कुशवाहाले बताउनु भएको छ। उहाँले भदौ 6 गतेसम्म माग पूरा नभए 8 गतेदेखि काठमाडौँमा धरना बस्न बाध्य हुने चेतावनी दिनुभयो। सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिँदै आएकोमा चालु आर्थिक वर्षको बजेटबाट अनुदान रकम घटाएर प्रति क्विन्टल 35 रुपियाँमा झारेको छ।
अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले यसै वर्षदेखि खेलाडी र प्रशिक्षकहरूको जीवन बीमा र स्वास्थ्य बीमा लागू गर्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभामा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री चौधरीले चालु आर्थिक वर्षबाटै बीमा योजना लागू हुने जिकिर गर्नुभयो। खेलाडीहरूको दुर्घटना बीमा र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन मासिक भत्ताको व्यवस्थाको सुरुवात गरिएको पनि उहाँले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनको छात्रवृत्ति वितरण गर्ने योजना समेत रहेको पनि मन्त्री चौधरीले जानकारी दिनुभयो।
खेलाडीहरूको दुर्घटना बिमा र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन मासिक भत्ताको व्यवस्थाको सुरुवात भइसकेको र खेलकुदको दौरानमा हुने खेलाडी दुर्घटना उपचारको लागि खेलाडी दुर्घटना बिमा पनि लागू भइसकेको छ। अब 82-83बाट खेलाडी र परीक्षकहरूको जीवन बिमा र स्वास्थ्य बिमा लागू गर्ने योजना रहेको छ। साथै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरू र उनीहरूको सन्ततिलाई अध्ययनको लागि छात्रवृत्ति वितरण गर्ने योजना समेत रहेको छ।
बजेट अभावका कारण सबै स्थानीय तहमा खेल मैदान निर्माण गर्न नसकेको भन्दै उहाँले आगामी दिनमा विभिन्न स्थानमा रङ्गशाला निर्माणले गति लिने बताउनुभयो। 16 वर्ष मुनिको एन्फा युथ लिग फुटबलमा चर्च बोइज युनाइटेडले सहज जित निकालेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-0 गोलले हराउँदै चर्च बोइज विजयी भएको हो। चर्च बोइजका सुसन थापा मगर र सुनिल दङ्गालले गोल गरेका थिए। यो जितसँगै 11 खेलबाट 20 अङ्क जोडेको चर्च बोइज छैटौँ स्थानमा कायम छ। पराजित भएको हिमालयन शेर्पा समान खेलबाट 14 अङ्कका साथ नवौँ स्थानमा छ। यस्तै आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले साधुबाटो युथ क्लब विरुद्ध 1-0 गोलको जित हात पारेको छ। एनआरटीका लागि सुगम राणाले गोल गरेका थिए। यो जितपछि 11 खेलबाट 12 अङ्क जोडेको एनआरटी दशौं स्थानमा उक्लिएको छ। समान खेल खेलेको साधुबाटो अङ्कविहीन छ।
अस्ट्रेलियामा हुने टप एन्ड T20 श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालले पहिलो खेलमा स्थानीय टोली नर्दर्न टेरिटरी स्ट्राइकरको सामना गर्नेछ। आयोजक नर्दर्न टेरिटरी क्रिकेटले सार्वजनिक गरेको खेल तालिका अनुसार यी दुई बीचको खेल अगस्त 15मा हुनेछ। यसैगरी नेपालले अगस्त 16मा बङ्गलादेश ए, 18मा मेलबर्न स्टार्स, 19मा होबर्ट हुरिकेन्स, 20मा मेलबर्न रेनेगेट्स र 22मा पाकिस्तान साहिन्ससँग खेल्नेछ। नेपालले T20 विश्वकप छनौटको तयारी स्वरूप प्रतियोगिता खेल्न लागेको हो। प्रतियोगिता डिएक्सी एरिना, TIO रङ्गशाला र काजालीको एरिनामा हुनेछ। नेपालले सहभागिता जनाउने T20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौट अक्टोबरमा ओमानमा हुँदैछ। त्यसअघि नेपालले वेस्ट इन्डिजसँग पनि 3 खेलको T20 श्रृङ्खला खेल्ने तालिका छ। त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा जारी डुरान कप फुटबलमा आज इन्डियन आर्मी फुटबल टिमसँग प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगिता अन्तर्गत तेस्रो तथा आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मी क्लब जितको लक्ष्यसहित मैदान उत्रिएको हो। त्रिभुवन आर्मी र इन्डियन आर्मी बीचको खेल JRD sports complex जमशेदपुरमा अपराह्न 4:15 बजेदेखि भइरहेको हो। पहिलो खेलमा जमशेदपुरसँग 3-2 गोलले पराजित भएको त्रिभुवन आर्मीले दोस्रो खेलमा लद्दाख फुटबल क्लबसँग 1-1 बराबरी गर्दै समूहमा 1 अङ्क जोडेको थियो। इन्डियन आर्मी पनि आज दोस्रो खेलका लागि मैदानमा उत्रिएको हो। पहिलो खेलमा जमशेदपुर फुटबल क्लबसँग हार बिहोरेको इन्डियन आर्मी अङ्कविहीन छ। 6 समूहका उत्कृष्ट 2 उपविजेता पनि क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आगामी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय। सवारी चालक अनुमति पत्र छपाई अविलम्ब सुरु गर्न सुरक्षण मुद्रण केन्द्रलाई आग्रह।
कुलिङ अफ पिरियडमा भएको छेडखानी छानबिन गर्न गठित समितिले सभामुख घिमिरेलाई बुझाए प्रतिवेदन। राज्य व्यवस्था समितिका सभापति खतिवडा र सचिव दुरा मुख्य जिम्मेदार।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्र बानियाको शपथ ग्रहण। एमालेका 6 र कंग्रेसका 2 गरी 8 जना मन्त्री नियुक्त।
मन्त्रीमा नियुक्त भएदेखि पहल गर्दा पनि स्वास्थ्य जनशक्ति थप्न नसकेको मन्त्री पौडेलको दुखेसो। भएका चिकित्सकलाई पनि काममा लगाउन नसकेको गुनासो।
भारत उत्तराखण्डको उत्तरकाशीमा पहिरोले एउटा गाउँ र गाउँमुनिको बजार बगायो। आधा दर्जनको मृत्यु, 5 दर्जन बढी बेपत्ता, व्यापक भौतिक क्षति।
र यसै आर्थिक वर्षदेखि खेलाडी र प्रशिक्षकको जीवन र स्वास्थ्य बिमा गर्ने खेलकुद मन्त्री चौधरीको घोषणा। अन्तर्राष्ट्रिय पदक पाउने खेलाडीका सन्तानलाई छात्रवृत्तिको आश्वासन।
हवस् त इमेज समाचार अहिलेलाई यति नै। थप समाचारका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्ते।